सुमने होइन भनेको थियो। ओहो, सुमने होइन भनेको थियो, सोनिकाको हात मात्रै हिँडिरहेछ त। के हो यिनीहरूको झोला झाम्टा हेर्दाखेरि त दुट्टेले झोला बोकेका छन्। ओहो, टाढै गएर आए क्या यिनीहरू? ए, यिनीहरू कतै टाढा गएर लुकीछिपी गरेर केही नराम्रो काम गरेर आएको हुनुपर्छ। अस्ति मसित त शरीफ बनेर कुरा गर्दै थियो। आफू एक्लै हुँदा पनि कोही केटी पाए होइन, घरमा स्वास्नी भएको मान्छे केटीको हात समातेर हिँड्छ। के गर्ने खै, यसलाई म त्यति कहाँ छोड्छु र? मलाई त ठुल्ठुलो कुरो गर्थ्यो, ओहो लौ न भनेर रुवाबासी गर्दै थियो। अब यो कुरो गाउँभरि गएर गर्न सकिनँ र त्यो स्वास्नीलाई भन्न सकिनँ भने त के हुन्छ? पख्लास त।
ल सोनिका, अब तिम्रो र मेरो छुट्टिने बाटो पनि आइपुग्यो। अब गाउँलेहरूले पनि देख्न सक्लान्। अब तिमी जाऊ है। अनि सुन त, दाइले भिसा आएपछि फोन गर्छु भन्नु पनि भएको छ। अब सायद छिटै आउँछ होला। तर एउटा सोनिका, दाइले चाहिँ यति रकम भनेर त खुलेर भन्नु भएन नि। मेन पावरमा गएर भन्छु, फोनमा भन्छु भन्नुभएको छ। सायद भन्नुहुन्छ पनि होला है।
भन्नुहुन्छ होला।
म त तिमीसँग ढुक्क छु।
हस् दाइ।
ल म अहिले फोन गर्छु है, फोन रिसिभ गर न फेरि। अनि सुन त, अनि भेट्नुपर्छ है।
कति हो सर्पा किराकाटी आउला भन्ने डर, रातिमा पनि बत्ती पनि हुँदैन, यसो बाहिर निस्क्यौँ भने पनि डरै लाग्दछ। यसो अब एक्लै भ्याइएन भने यसो साथीहरूलाई पनि बोलाएर काम लगाउनु पर्ला, अनि उनीहरूकोमा पनि गइदिनु पर्ला एकैछिन भए पनि। के गर्नु, दाउरा पनि धेरै छन्, सर्पा सर्पी आएर के गर्ने हो कि
होइन है फुलकुमारी, के गरेर बस्या हो?
के गर्नु दाइ, दाउरा यस्तो लरबिर भयो, सर्पा आउला किराकाटी आउला भनेर यसो मिलाउनु लाग्यो।
गाउँका मान्छे कहाँबाट कहाँ पुगिसके, तिमी त्यही दाउरै मिलाएर बस।
हो र, को कहाँ पुग्यो र दाइ?
को कहाँ पुग्नु नि, उहाँ गाउँका मान्छे बजार गएर के के गरिसके, मलाई त भन्न नि लाज लाग्छ यस्ता कुरो।
त्यस्तो के कुरो हो र दाइ, भन्नै नमिल्ने, भन्नुहोस् न के हो लाज मर्नु कुरो भनेको?
के हुनु नि, हाम्रो गाउँको सुमने छैन सुमने, त्यहाँ एउटा तरुणसित बाटोमा लखर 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 हिँडिरहेको थियो।
अनि बाटामा नहिँडेर दाइ घाटामा हिँड्छ त, तपाईँले पनि कसलाई देख्नुभयो र त्यस्तो?
त्यो हाम्रो गाउँको तरुनी राम्री सोनिका भन्ने केटी छैन, त्यहीसित हिँडिरहेको थियो।
खै दाइ, दाजु बहिनी भनेर हिँड्नुभयो होला नि, यसो गफगाफ गरेर घरतिर आउनु लाग्नु भयो होला, तपाईँले त्यही देख्नुभयो होला।
भन्ने सबैले त्यही हो, त्यति राम्रो केटी पाएपछि त्यो सुमनेले छोड्यो होला, बाबा बाबा के के गर्यो होला, लाज लाग्छ मलाई त। ओहो,
होइन है दाइ, सँगै हिँड्दैमा तपाईँले आएर गाउँभरि कुरा किन लाउँदै हिँड्दै गर्नुहुन्छ? दाजुबहिनीको पवित्र सम्बन्ध देख्दैमा त्यस्तो नराम्रो नसोच्नुहोस् दाइ। भोलि बिहान तपाईँको पनि यस्तै कसैले दाजुबहिनीसँगै हिँडेको देखेर तपाईँलाई पनि भन्यो भने तपाईँको पनि त्यही त हो नि।
हुने नै त्यो सँगै हिँडेर त हो नि। घरमा त्यति राम्री स्वास्नी हुँदा हुँदै त्यसले अर्की केटीलाई बजार लिएर जान पर्थ्यो। त्यसैलाई सोधौँ भने त्यसले झुटो बोलिहाल्छ। मैले यसो देखाएको कुरा आएर तिमीलाई सुनौ भनेर मात्रै हो। त्यत्रा मान्छेको अगाडि बाटोमा त हात समातेर हिँड्नेले एकान्तमा के के गर्यो होला, अँगालै माऱ्यो होला त्यसले त। ओहो, त्यसो स्वास्नीले थाहा पायो भने के गर्ली?
होइन है दाइ, तपाईँले यस्ता कुरा गर्दै हिँड्दै नगर्नुहोस्। बोल्न पायो भने मनमा जे आयो त्यही नबोल्नुहोस् होइन। काम गरिरहेको बेलामा खालि अल्मलाएरै बस्नु भयो, नचाहिँदो नचाहिँदो कुरा लिएर गाउँभरि हिँड्दै गर्नु। मलाई त भन्नुभयो, त्यहाँ गएर चाहिँ दाइको अगाडि भाउजूको अगाडि गएर नभन्नु होला दाइ, तपाईँलाई नि नराम्रो बनाउँछन् गाउँभरि। जानुहोस् तपाईँ, बेकारै काम गर्न लागेको बेलामा आएर अल्मलाएको अल्मलाई गर्नु।
ल भो भो, मलाई नि बस्नु छैन। आफू यति राम्रो मान्छे भएर आफ्नो बानी राम्रो भएर सबैले राम्रो हो जस्तो लाग्छ मलाई। गाउँ गनाउला भनेर मात्रै नराम्रो कुरो सुनाइदिया हो।
अरू गाउँलेको मलाई केही मतलब छैन।
हो हो, त्यही गाउँ भडाउन त हिँड्नु भएको तपाईँ, राम्रो भए त किन बस्नुहुन्थ्यो र यसरी कुरा लाउँदै हिँड्दै।
फुर्ती लाउने जा भन्छ कति न मलाई, त्यसले जा भन्नुपर्छ मलाई? मेरो टाइम भएपछि म आफै गइहाल्छु। म पनि त्यस्तै हो कि, त्यो कुरो यसलाई गर्नै नहुने, मैले अरूसित गर्नुपर्ने। यही त उहाँ केही नपाएर अर्का आएर नोकर बनेसित लभ गरेर हिँड्छ, उहाँ माया प्रेम लाउँछु भन्छ, मलाई थाहा नभए र फुर्ती लाउँछ डल्ली, काहीँ नभए कि जानु पर्यो, कोही भेटिन्छ कि यसो गफ त चुट्नै पर्यो।
पानी नि कहिले सफा ननिस्किने भयो।
होइन के गर्दैछ दिपा?
के हो र नि बुवा, गाईलाई पानी दिनु लगाएको, हेर्नु न पानी सँगै आउँदैन आजभोलि बर्खा मासको बेलामा।
ए दिपा, यसो ढुटो नुन हालेर दिए त भइहाल्थ्यो, त्यो किन यो सग्लो पानी चलाइराख्या?
के हो र नि बुवा, बिहानै पकाएर दिएको मकैको फक्लेटो अलिअलि आधी आधी पारेर ल्याएर राखेको थिएँ, त्यही पकाएर बिहान चाहिँ दिएँ, नुन खोले पकाएर। अनि अहिले चाहिँ सग्लो पानी मात्रै खुवाउनु लगाएको। आजभोलि बर्खा मासको बेलामा घाँस पनि टन्नै छ, चलाउन लाग्ने सिस्टम छैन।
त्यसो हुँदैन। दाना पिठो ढुटो नुन हालेर दिनुपर्छ, त्यो घाँस खुवाएर मात्रै आउँछ त दुध।
बिहानै पकाएर खुवाएको हो कि बुवा, मजाले पकाएर
पकाएर मात्रै हुँदैन, त्यो सग्लो पानी खाँदै खाँदैन गाईले।
अलिअलि नुन हालेर चाहिँ दिएछु, हरियो परियो घाँस दिएको छु। अनि मकैको त्यो फक्लेटो हुन्छ नि, के भन्छ नि, हो च्याख्ला पकाएर बिहानै खुवाएको, दिनको 3 टाइम खुवाउँछु बुवा मैले।
च्याख्ला च्याख्ला ल त्यो खुवाए पनि अब अलिकति ढुटो हालेर देऊ न चलाएर नुन।
हुन्छ, पिठो चाहिँ हालेर दिनु पर्ला ढुटो भन्दा नि।
ल तेरो ससुर खोइ त मैले देखिनँ।
खै बिहानसम्म त भत्ता लिन जानुपर्छ है बुहारी, बिहानै खाना बनाऊ भन्नुभएको थियो बुवाले। मैले 9 बजीतिर खाना पकाएर बुवालाई दिएको थिएँ, खाना खाएर तयार हुनुभएको थियो, जानुभयो होला ओडातिर भत्ता लिनलाई बुवा।
के तालको मान्छे रहेछ। हिजो सल्लाह गरेँ, ल हुन्छ भनेको थियो, आज जाने जाम्ला भनेर जाने हो भनेर आएको, सँगै जानु भनेर चाहिँ छोडेर गएछ। ल म ओडामा जान्छु, ल म हिँडेँ।
हुन्छ बुवा, ल म नि गाईलाई पानी दिनु पर्यो, पानी सानो आएर छ। आए यति पानी उचाल्दा त ढाड दुख्छ बुढेसकाले छोएछ क्या।
होइन नयाँ लुगा लाग्यो भने देखिसक्नु, खोज्दा खोज्दा कहीँ लुगै छैन। बुढी, ए बुढी
हजुर के भयो?
कहाँ हो त?
के भयो र किन जङ्गिनु भएको बिहान
कपडै छैन। तैँले एउटा नयाँ कपडा लगाएर देखिसक्नु भने मेरो।
बिहान बिहानै किन जङ्गिनुहुन्छ कुन्नी? धोएर सुकाएकै दिएको छु, किन यसरी जङ्गिनु भएको? अर्को लुगा छ माथि, माथि छ, गएर हेर्नु होइन, त्यहाँ भित्र गएर हेर्नु न।
अनि म के लाग्दैन? कहाँ छ त अर्को लुगा? केमा राखेको छ?
खालि बिहान बिहानै जङ्गिएको छ, पहिले लुगा धुन जानेको होइन, धोइदिएको छु, अझ जङ्गिँदै आउनुभएको छ।
होइन, तैँले लुगा धुनुभन्दा अगाडि यसरी म लुगा धुँदैछु भनेर भन्नु पर्दैन? बाहिर जानेमा लुगा धोएर सुकाउँछु भन्ने।
ल हेर हेर, किन यसरी कराउनुहुन्छ के? त्यति एक जोर मात्रै हो र कपडा, अर्को जोर छ त, त्यो लाएर गयो हुन्न बाहिर, त्यसै बिना मसै कराउनुहुन्छ भने।
ए ल ल धेरै नबोल।
त्यत्तिकै बिहान बिहानै फटफटा छ।
होइन है बागेडन, भन्दा बागेडन उहिलेदेखि एउटा काम दिएको अहिलेसम्म पनि फच्चे गर्न सकेनौ, के को बागेडन हो?
होइन गुरु, अब मैले एउटा काम नयाँ प्लानिङमा छु। अस्ति त तपाईँको चम्चेले सिआइबी आछ, तपाईँ यहाँ नबस्नुहोस्, भागिहाल्नु भनेर गएर म गएको, बुझ्नुभयो नि।
त्यो अस्तिको कुरा त मैले बुझेँ, तर अस्ति तिमी त्यहाँबाट भागेपछि पनि त धेरै दिन बितिसक्यो नि, अहिलेसम्म के हेरेको छौ? गर्न सक्छौ भने गर्छु भन, गर्न सक्दैनौ भने सक्दिनँ भन, तर कुरो टुङ्गो लाउन पर्यो अहिले।
यो बागेटनले हात हालेको काम अहिलेसम्म कुनै पनि असफल भएको छैन, बुझ्नुभयो गुरु?
बर्ता फुर्ती नगर बागेडन, कति भयो एउटा काम दिएको?
अहिलेसम्म फत्ते गर्न सकेका छैनौ। एउटा सिन्के डनलाई एउटा काम गराएको, पैसा यदि बोकेर कहाँ भागो कहाँ भागो, तिमी त्यही मुलाका ड्याङ त होला नि। अहिलेसम्म एउटा काम गर्न सकेका छैनौ, फुर्ती मात्रै गर्छौ। पहिले काम गर अनि फुर्ती देखाऊ। मसँग म अरू जस्तो होइन।
गुरु, त्यो सिन्की डन पनि मेरै चेला हो, बुझ्नुभयो? तर त्यसले तपाईँलाई मात्रै फसाएन, मलाई पनि फसाएछ। त्यही भएर तपाईँकै गाउँको केटी लिएर त्यो फरार भएको छ। गुरु, अब त्योभन्दा खतरनाक मान्छे मैले रेडी गरिसकेँ, बुझ्नुभयो?
बुझेँ, बुझ्न त त्यो मान्छे कस्तो मलाई भेटा त एकचोटि।
तपाईँलाई भेटाउनुभन्दा अगाडि तपाईँको काम सक्सेस गरिदिउँला, हुन्न?
ठिक छ, पहिले काम गर अनि मसँग भेट्न आइज, बाँकी रहेको रकम म चुक्ता गरिदिन्छु। तर गफ मात्रै गर्ने होइन, काम देखाउने पहिले।
अब तपाईँले धन्य मान्नु पर्दैन, सब ठिक हुन्छ।
ठिक छ, हेर्छु म। अब यहाँ धेरै बेर बस्न हुन्न तिमी, यहाँ अरूले शङ्का गर्छन्, ठुलो प्लानिङ छ, फेरि प्लानिङ भत्ता भुङ्ग होला। तिमी आफ्नो ठाउँमा जाऊ, म आफ्नो ठाउँमा जान्छु।
ओके गुरु, अहिलेलाई म लागेँ।
ल ठिक छ।
बुहारी के अरे बढाइरहेको? आउ त एउटा कुरा गरौँ, दिक्क लाग्यो मलाई त। छ्या, के गर्ने होला, त्यो ऋणले पनि टेन्सन दिया हो, के गर्ने अब। गाउँमा कति खोजिसके पैसा, अस्ति पनि गएँ, कहीँ कसैले 2 रुपियाँ दिँदैनन्। यहाँ ऋण लायो भनेर बाउ पनि कराएको कराइ गरेछन्। के गर्ने होला है बुहारी, दिक्क लागिसक्यो मलाई त।
त्यही त नि आमा, हाम्रो गाउँका मान्छेहरूले कसैले पैसा भएर पनि छ भन्दैनन्। यसरी अरूसँग मागेर मात्रै कहिलेसम्म चल्ला र? अब केही न केही गर्नुपर्छ।
त्यही त नि बुहारी, यो पहिलाको ऋण भ्याउन पाए केही न केही त गरौँला नि हामी पनि।
गर्नुपर्छ होइन आमा, गर्ने बेला आइसक्यो। सधैँभरि यस्तो पाराले कसरी चल्ला र? घरको स्थिति यस्तो छ।
त्यही त नि बुहारी। बुहारी गाउँभरि हिँडिसके पैसा माग्न, कसैले दिएका होइन। अब के गर्ने होला बुहारी, तिमीले केही सोच्यौ कि?
आमा, हजुर साहुबाका जानुभयो र?
साहु बाबुमा जान्न म त्यसकोमा, पहिलाको ऋण तिर्न सकेको छैन, उल्टै मलाई के के भनेर फकाउँछ, किन जाने त्यसकोमा, जान्न म।
किन आमा? तपाईँलाई एउटा भनाइ थाहा छैन, आफ्नो काम बनाउनको लागि कोरीको पनि पाउ मोल्नुपर्छ भनेर। त्यही भएर हजुर एकचोटि साहुबाका जानु, न उहाँहरूले दिनुहुन्छ कि? दिनुभयो भने अलिकति बढाएर माग्नु न, अन्त पनि टार्नुपर्ने छ।
खै पैसा त त्यो साहुसँग होला, तर के गर्नु, पहिलाको ऋण तिर्न सकेको छैन, मलाई नाना थरी गरेर आँखा ला जस्तो गर्छ, कसरी माग्न जानु के म?
होइन, एकचोटि गई हेर्नु न आमा।
के गरौँ के गरौँ भइरहेछ, पैसा त छ त्यो साहुसित। ल बुहारी, त्यही पनि एकचोटि गई हेर्छु नि त, के गर्नु, आफ्नो घरमा समस्या परेको छ। म एकचोटि गएर त्यो साहुबालाई अब जे जे भने पनि भेटेर आउँछु। हेर्न त त्यसले मलाई नराम्रो नजरले हेरे जस्तो लाग्छ, तर के गर्नु, घरमा समस्या छ। एकचोटि म जान्छु बुहारी, लु घरको काम गर है।
हुन्छ आमा।
ल एकचोटि पुगेर आउनु पर्यो, के गर्ने, साह्रै समस्या भएछ।
ओहो काजीबा नमस्कार, कता गएर आउनुभयो?
ओ नमस्कार। ए माथितिर गाउँतिर गएर आएको थिएँ क्या।
ए म पनि यसो लहर लहर हिँडिरहेको थिएँ, तपाईँसित फ्याट्टै भेट भइहाल्यो। एउटा कुरो भनौँ जस्तो लाग्यो तपाईँलाई, गाउँठाउँमा थाहा पाएको कुरो भन्नै पर्यो।
ए भन न भन। अँ
हेर्नुहोस्, तपाईँसँग हिँड्ने त्यो चम्चा छैन चम्चा, त्यो गालामा यत्रो जुङ्गा हुने के, त्यसको बारेमा मैले एउटा खत्तम कुरो थाहा पाएको छु, तपाईँलाई नसुनाइ भएन।
अँ अँ के हो र? भनौँ त के हो?
यो हाम्रो गाउँकी एउटा यत्री भुसुना हाथी छैन, त्योसित सल्केर जात्रा छ।
अँ हो र?
अनि तपाईँलाई थाहा नदिकन फुत्त लिएर हिँड्देला र तपाईँको टाउकोमा पर्ला है। तपाईँलाई मैले अहिले भनिदिएको छु, विचार गर्नुहोस्।
त्यसो भए त्यो फुलकुमारी भन्ने केटीसँग होला होइन?
हो त, यत्री भनेपछि कुरो बुझ्नु न तपाईँ।
ए त्यसो लाएर पो रहेछ। भन्यो बेला काममा पनि आउन्न, पैसाको पनि हिसाब किताब पनि क्लियरसँग केही देखाएको छैन। त्यही भुन्टीसँग लाएर पो रहेछ त। फुलकुमारी भन्ने यत्रो भुन्टी छ नि, त्यही केटीसँग लाएर मेरो काममा नि भनेर बेला आउन्न, पैसा पनि कता कता के गरेर पैसा उठाएको पनि छैन। त्यसलाई ठिक पार्छु। त्यो बुङ्गा छोरीसँग लाएर साला मसँग हिँड्ने, त्यस्ता बुङ्गा छोरीसँग लाउने, हाइट हेरो 2.5 फिट छ, त्यस्तै भुन्टीसँग लाएर मेरो इज्जत कहाँ पुग्ला भनेपछि
त्यही त,
कमसेकम मसँग हिँड्नेपछि मसँग लेभल मिल्ने केटीसित हुनु पऱ्यो नि। त्योसँग हिँडे पनि ठिक छ, उमेरको केटा हिँडोस्, तर अलिकति लेभल मिल्नेसँग हिँड्नु पऱ्यो। जब कि मसँग हिँड्ने केटा हो भने त बाहिर हिँड्दा त मेरै छोरो भन्न पनि सक्छन् देख्ने मान्छेले। त्यसलाई के गर्नुपर्छ भन्ने कुरो मलाई थाहा छ। अब भेट्न मात्रै पाऊँ न, त्यसलाई ठिक पार्छु। अनि यो भुन्टीलाई ठिक पार्ने कुरो छुट्टै योजना बनाउँला।
बनाउला मात्रै होइन हजुर, बनाउनै पर्यो। तिनीहरूले के गलत काम गर्यो भने तपाईँको इज्जत कहाँ जान्छ? बाबा बाबा, म त सोच्न नै सक्दिनँ। ल दुइटैलाई पाता कसेर लडाउनु पर्छ गाउँमा, बुझ्नु भएन?
ल मेरो इज्जत बचाउनुको लागि ठुलो सहयोग गर्नु बाबु, तिमीलाई धेरै धन्यवाद। त्यसलाई ठिक पार्ने काम त म जसरी ठिक पार्छु, तर जुन छ नि 2.5 फिटे फुलकुमारी, त्यसको लागि योजना भन्दाखेरि मेरो दिमागमा चट्ट आयो क्या अहिले। तिमीले धेरै केटी हेरेँ, अब कुनै केटीले पतान भन्दा सुनेको छु मैले, त्यही केटीलाई तिमीले बिहा गर्दा कसो होला?
ओहो हो हो हो, हुन्न हुन्न हुन्न। सानो एउटा कुरो गरेको थिएँ अघि, जार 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 गरेर झन्डै मारिन। म त सक्दिनँ है त्यसलाई स्वीकार्न। तट
होइन, आफूले ल्याएर सम्झाएपछि बुझाएपछि सिकाएपछि ठिक हुन्छ कि काँचा केटाकेटी हुन्, ठिक हुन्छ।
हुन्न,
मेरो इज्जतको लागि गर्दैनौ अब, बरु म तिमीलाई पैसाको व्यवस्था नि गरिदिन्छु, त्यसलाई पाल्ने व्यवस्था लगभग सब 2-4 लाखको पैसा नि व्यवस्था गरिदिन्छु।
मलाई नि दिने पैसा
पैसा दिने उसलाई ल तिमीले मेरो इज्जत धान्ने हो भने के भयो, 2-4 लाख रुपियाँ म दिन सक्छु।
कुरो गरौँला नि त काजी बा, मलाई त्यति साह्रो त मन पर्दैन त्यो केटी।
अझै सोच, केटी ल्याएर पाल्न नि गाह्रो छ। मैले 2-4 लाख रुपियाँ दिएँ भने तिमीले कुनै खेलो गरेर व्यापार गरेर पाल्न नि सक्छौ। केटीलाई त घर ल्याएर एउटा केटाकेटी उमेरको केटी हो ल्याएर सम्झाउने बुझाउने सिकाउने गरेपछि लाइनमा आउन सक्छ क्या त्यसलाई। म पनि सम्झाउँछु फेरि छुट्टै।
कुरो गरौँला नि त काजी बा, तपाईँले भनेको कुरो काट्न त कसरी काट्नु, तैपनि अब विचार गरौँला,
ल विचार गरेर मलाई डिसिसन दिनु, म उसलाई ठिक पारेर सम्झाउने, अब केटालाई म पहिले छुट्टै किसिमले ठिक पार्छु। अनि केटीको बारेमा तपाईँ हुन्छ मात्रै भन्नु, त्यो मैले बोलेको कुरो नि म व्यवस्था गर्छु। तपाईँलाई लगानी गरेर व्यापार बिजनेस गर्नलाई पैसाको व्यवस्था नि हुन्छ। केटीलाई म जसरी हुन्छ तपाईँलाई म मनाइदिन्छु जसरी हुन्छ, त्यो नमानेर सुख पाउँछ, न त गाउँबाट निकालिदिन्छु।
विचार गरौँला काजी बा।
ल है त, अहिले छुट्टी है त।
हस् काजी बा, हस्।
ल।
जान्ने भएर कुरो लगाइहालेँ, आफैलाई गाह्रो पार्छ नि कि अब बुढाले। त्यही पनि गोजीमा एक पैसा छैन, पैसाको लागि भए नि हुन्छ हुन्छ भनिदिनु पर्यो। बिहे गर्नुभन्दा अगाडि पैसा झऱ्यो भने छोडिदिनु पर्यो, होइन भने अब जे हुन्छ हुन्छ।
ओहो भाउजू, चामल केलाउँदै हुनुहुन्छ?
अँ नानी, आज कताबाट बाटो बिरायो नि?
यतै आएको।
अनि नानी के कति कामले आउनुभएको नि?
कति कामले भन्दा पनि भाउजू, अस्ति सुमन दाईलाई लिएर मेन पावर गएको थिएँ, राम्रो राम्रो डिमान्ड आएको रहेछ, त्यही सुनाउन आएको हजुरलाई।
ए हो र नानी, कुन कुन देशको लागि कस्तो कस्तो डिमान्ड आएछ नानी?
राम्रो राम्रो कम्पनीको डिमान्ड रहेछ भाउजू। अनि सुमन दाई त जाने भनेर पासपोर्ट बुझाइसक्नुभयो।
ए ल ल नानी, सुमन बाबु पनि विदेश जाने हुनुभएछ, ल ल राम्रो हुने भयो अब। त्यही त नानी, मैले त खै बुढासँग सल्लाह गर्न पनि भ्याएको छैन, एकछिन घरमा बस्नु हुँदैन, कहाँ जानुहुन्छ कहाँ जानुहुन्छ। अब बुढा जानु भएन भने पनि म चाहिँ जसरी भए पनि परदेशिन्छु नानी, के गर्नु, यति धेरै ऋण छ, अब यही ऋणको पिरले पनि मलाई त के गरौँ के गरौँ भइसक्यो।
हुन्छ नि भाउजू, त्यसो भए जानुपर्छ।
त्यसो भए नानी मलाई मेन पावरको नम्बर देऊ, बुढा आउनु भएपछि एकचोटि बुढालाई नै फोन गर्न लाउँछु, फुर्सद भएपछि म पनि एकचोटि कल गरेर बुझ्छु नि।
फोन गर्नुभन्दा नि भाउजू दाइसँगै मेन पावर गएर बुझ्नु। त्यसो भए दाइ पनि गाउँ आउँदै हुनुहुन्छ, त्यतिखेर सल्लाह गर्दा नि हुन्छ नि भाउजू।
ए त्यसै गर्नु पर्ला नानी।
मैले किन बोला भने तिमीलाई यहाँ अब मैले धेरैजनाबाट मैले धोका पाइसकेँ। अब मलाई धेरैले धोका दिएर कोही अस्ट्रेलिया कोही अमेरिका गए। अब तिमी र म मिलेर मेरो गुरुको काम गर्नुपर्छ।
त्यो त भइहाल्छ नि, त्यसकै लागि त म यहाँ आउँदैछु। त्यसमा त तपाईँले चिन्तै लिनु पर्दैन नि बोस।
ठिक छ, त्यसो भए अब हाम्रो काम अगाडि बढ्छ।
ओके छ त बोस, त्यसको लागि म तयार छँदैछु।
ओके, मैले पनि यस्तै मान्छे खोजे हो, मलाई चाहिएको पनि तिमी जस्तै हो। कुरा बुझ्यौ?
ओके छ त बोस, के गर्नु पर्यो भन्नुहोस्।
कुरा के भने नि, यो गाउँमा एउटा आइमाई छ, त्यसलाई उठाउनु पर्ने छ।
आइमाई अहिले भर्खरै उठाइदिउ बोस।
होइन होइन, त्यसलाई एकदम मिलाएर उठाउनु पर्ने छ। अहिले हतार गरेर काम छैन, त्यसको खेल बाँकी नै छ।
भन्नुहोस् न मात्र, त्यस्तो आइमाई त म चुट्कीको भरमा उडाइदिइहाल्छु नि।
मलाई पनि चाहिए यस्तै मान्छे हो। सबैले गर्छु भन्छन् तर धोका दिएर जान्छन्। काम हुन्छ भन्ने विश्वास गरेको छु।
बोस, मबाट धोका चाहिँ कहिल्यै हुँदैन, तर मलाई पनि धोका हुनु हुँदैन।
काम भए दाम मिल्छ, काम नभए दाम मिल्दैन। मलाई पनि माथिबाट आउँछ काम गरे बापत।
कामको त तपाईँ चिन्तै नलिनु न, तर यसमा चाहिँ म कम्प्रोमाइज गर्नेवाला छैन।
मलाई काम गर्ने मान्छे चाहियो, कम्प्रोमाइजको कुरा होइन, काम गरेर देखाउनुहोस्।
ओके छ त बोस,
अनि यो गाउँमा सिआइपीको पनि बिगबिगी छ, त्यसैले हामीले बचेर काम गर्नुपर्छ, बुझ्यौ?
त्यसको त तपाईँ चिन्तै नगर्नुहोस् न बोस। मैले पनि त बजारमा अहिलेदेखि होइन पहिल्यैदेखि डन भएर हिँडिरहेको हो। सिआइबीसँग कसरी बच्नुपर्छ त्यो मलाई पनि अलिअलि थाहा छ बोस। त्यसको तपाईँ चिन्तै नगर्नुहोस् न, बरु अलिकति एडभान्स पाउन।
हुन्छ, एडभान्सको लागि धन्ना मान्नु पर्दैन, किनभने मैले भन्न खोजेँ त तिम्रो यो हुलिया देखेर तिमीलाई अनुसन्धान गर्न सक्छन्। त्यही भएर बचेर काम गर्नुपर्छ। तिम्रो क्युआर पठाउनु, म पठाइदिन्छु।
ओके छ त बोस, ओके छ,
अब काम चाहिँ हुने भयो, तर यहाँ धेरै भेट्न भयो भने, भेट भयो भने मान्छेहरूले शङ्का गर्छन्। अब धेरै जसो फोनमै हुन्छ। ओके।
ओके छ त।
होइन बुढा बाउलाई चाहिँ के हो, आज ढाका टोपी दौरा सुरुवाल चट्ट लाएर हिँडेछ, आज पैसा दिन आएछ क्या हो, सोध्नु पऱ्यो। ओहो सुजने भाउ, चिटिक्क परेर पैसा तिर्नु जान लाग्नु भयो हो? पैसा तिर्नु जान लाग्यो हो भने उहाँसम्म जानु पर्दैन, मलाई नै दिनुहोस्। मैले लगेर यदि यो पैसा साउलाई बुझाएँ भने साउ यति खुसी हुन्छ कि आहा।
होइन के भने तैँले चिटिक्क परेर हिँड्दैमा पैसा बोकेर हिँड्यो हुन्छ मान्छेले? मान्छे कुन त नभए हिँडिरहेछ, तँलाई यी ला पैसा बरु छ भने पैसा लिन अलिअलि ब्याज बढिदिउँला क्या तँलाई।
ल पायो ब्याज, पहिला पैसा त तिरेको छैन बुढा, अझ पैसा ल्याऊ। साउले यो कुरा थाहा भयो भने तिमीलाई अहिले यहीँ हान्छ।
होइन मेरो छोरो विदेश जान्छ फेरि कमाएर ल्याउँछ, लिएर आइज छ भने साउलाई फकाएर म दिइहाल्छु नि।
के थाहा, पहिला पनि विदेश जान्छ भनेर विदेश गएको छोरो बाक्सामा आयो बाक्सामा आयो भन्थ्यो, एकैछिन मान्छे नै आयो। तिमीहरूको के भर्छ र खै, मलाई त
पहिला गएको ठाउँ नराम्रो परेछ के भाइ भने मान न मान, त्यति त गर। अब राम्रो ठाउँमा पठाउँछु म छोरालाई। अहिले अलिकति ऋण पनि थप्यो, छोरालाई गएर ऋण पनि तिर्न सकेन, अब फेरि राम्रो ठाउँमा पठाउँछु आफैले हेरेर। पहिलाको मेन पावर पनि गतिलो परिन्छ, अब राम्रो मेन पावरबाट पठाउँछु। तिमीहरूको पैसा त एक वर्षमा तिरिहाल्छु नि।
एक वर्षमा तिर्छ अरे, एक वर्षमा तिर्ने होइन, एक महिनामा तिरेन भने साउले उठीबास लगाइदिन्छ भनेको छ तिमीहरूको।
के अरे उठीबास लगाइदिन्छ अरे? नभएको पैसा मैले कहाँ ल्याउँ, चोर्न जाउँ? अब मैले त के अरे छोराले कमाएर तिर्छु भनेको थिएँ। हेर भाइ, म पहिलाको नेता हुँ, तेरो साउलाई सोध। तेरो साउ पछि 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 लाएर मेरो झिँगा दबाएर हिँड्थ्यो। अब अहिले म 2-4 वर्ष कमजोर भएँ भनेर हुन्छ? अब फेरि म मेयरमा लड्दैछु, चुनाव लड्दैछु, टिकट मलाई पार्टीले दिँदैछ। मेयर भएपछि त तेरो साउ फेरि मेरो पछि पछि लाग्ने हो कि? त्यस्ता बुढाको जागिर खाएर बस्ने हो र घरको तलब खाएर बस्ने हो? तँलाई म नगरपालिकामा जागिर लाइन्छु, जागिर। बुझिस्?
आयो न जागिर, पहिला मेयर जित्नुलाई पैसो हुनु पऱ्यो नि, पैसो। त्यसै थुतुन हेरेर तिमीलाई भोट दिन्छ जनताले? पहिला कति बिगार गरेका छौ, कति ठाउँ घोटाला गरेका छौ।
पार्टीले टिकट दिएपछि थाहा हुन्छ कि चुनाव खर्च दिनलाई चन्दा दिनु त व्यापारीहरू त कति आउँछन् कति आउँछन्। तेरो साउ पनि निहुरेर मै भाटा पैसा दिन आउँछ, हेर्लास् न।
यी आउँछ। म यहाँ वर्षभरि काम गर्ने मान्छेलाई त पेटभरि खान दिएको छैन, तिमीलाई चन्दा दिया दिए हो।
अनि त्यस्ता साउको पछि किन हुने त? मेरो पछि पछि हिँड्न, चुनाव दिएपछि तँलाई जागिर लगाइदिन्छु म नगरपालिकामा। अघि नै भने होइन।
तिम्रो पछि हिँड्यो भने त त्यही एक चा खान पनि पाउँदैन। त्यही अस्ति लगाएर ऋण त अहिलेसम्म तिरेको छैन, अझ मेरो पछि हिँड भन्दो रहेछ।
ए नानी यता आऊ त।
किन हो बा?
के हो नानी, गाउँमा त कुरा खुब काटिया छ त तिम्रो, के हो पारा?
होइन, कसले के कुरा काट्यो र?
गाउँलेले कुरा काटे,
के कुरा काट्यो र बा?
हाम्रो यो सुमनको सिधै चाहिँ खुब हिँडिया छ अरे त लसलस भएर, क्या पारा?
ए वा, यो कुरा जे पाइ यो गाउँको मान्छेहरू त जे पनि कुरा काट्दो रहेछ।
सर नमस्कार।
नमस्कार नमस्कार।
तपाईँले मेरो काम गरिदिन्छु भन्नुभएको थियो, अहिलेसम्म काम भएन नि। लौ न सर, मेरो स्वास्नी लैदिनु पऱ्यो के, टेन्सनै भयो भने।
पागल हो क्या फेरि यो? फेरि आएर टाउको खाने भयो ल। कहीँ नभएको कुरा, कसैले गर्न नसक्ने कुरा।
हजुर तपाईँले सबै गर्न सक्छु भन्नुभएको थियो, त्यही भएर लौ न हजुर, तपाईँको लागि मैले जे गर्नु पऱ्यो नि गर्न तयार छु कि, त्यति मेरो स्वास्नी लैदिनु पऱ्यो। त्यो स्वास्नीले गर्दा सुन्नु न सुन्नु, मलाई रात दिन टोकसेको टोकसै टोकसेको टोकसै गरेर हेर्नुहोस् 15 किलो दुब्लाइसकेँ म। अब यस्तै हो भने म मर्दिनँ हेर्नुहोस्। लौ न हजुर, त्यति गरिदिनु पऱ्यो।
कति स्वास्नी बढी भएर छ, मेरो त आफ्नो नै घरा छ। अब कोहीलाई एउटा छैन, कोहीलाई यहाँ बढी भयो भनेर दिन आइरहेछ। यो कस्तो जमाना आयो।
होइन हजुर, मैले दिन आएँ, त्यसलाई लैजानुहोस् हजुर, त्यसलाई टपक्क टिपेर लैदिनु भयो भने मलाई आनन्द हुन्थ्यो। त्यसले हेर्नुहोस् संसारमा नहुने काम पनि गरिछ हेर्नुहोस्, आफ्नै बुढालाई धोका दिने स्वास्नी स्वास्नी हुन्छन् र।
त्यसलाई सिधा लानुहोस्, बागमतीमा बगाइदिनुहोस् अनि आनन्दै हुन्छ।
होइन अस्ति त मैले सबै काम गर्छु भनेर फुर्ती लाउनु भएको थियो। लौ न हजुर, त्यति गरिदिनु पऱ्यो के, लौ न लौ न हजुर।
काम त काम, स्वास्नी लाने काम बाहेक अरू कुनै पनि काम ल्याउनुहोस्, जुनै पनि काम ल्याउनुहोस्, म गरिदिन्छु।
ल त्यसो भए त्यसलाई नलानुहोस्, सिद्ध्याइदिनुहोस्, त्यति त गर्न सक्नुहुन्छ नि।
यो त पागल जस्तै क्या हो, म त लागि।
ए हजुर, खै मान्छेहरूले सबै काम गर्छु भने थुतुनाले मात्रै रहेछ नि, त्यति फुर्ती लगाएर मान्छेले गर्नु पर्दैन, मान्छेको कुरो मात्रै हुँदो रहेछ। तत् यस्ता थुतुना केहरू भएन, म आफ्नो बाटो लगाइहाल्छु नि। वाइजात मान्छे।
सौबा एकछिन यहाँ आउनुहोस् त। होइन है सौबा, जहिले नि मलाई किन यसरी पिट्नुहुन्छ? तपाईँको मैले के चाहिँ बिगारिदिएको छु ल भन्नुहोस् त।
के बिरायो अरे तैँले मेरो इज्जत माटा मिलेस् कुरो बुझ। तँ फुलमाया भन्ने को तँसँग हिँड्छस् अरे? मेरो हिसाब किताब पनि त्यसैले खुवाएर सक्यो होला तैँले, त्यही भएर एक रुपियाँ नि बुझाएको छैनस्। फुलमाया भन्ने को भन् त? एउटा हैसियत मिल्ने हुनु पऱ्यो नि। त्यसको न जात थाहा छ न थर थाहा छ, कुन खानदानको थाहा छैन। मेरो तँलाई छोरा जस्तै राखेको छु, भोलि तैँले त्यसलाई लिएर आइस् भने मेरो इज्जत कहाँ जान्छ? त्यो सोचेको छु कहीँ?
होइन, यो नहुने नहुने कुरा हजुरलाई कसले सुनाउँछ? त्यो फुलकुमारी भन्ने मेरो कोही पनि होइन।
अझ त्यो केटी कोही पनि होइन अरे, अझ मलाई ढाँट्छस्? गाउँभरिकाले मलाई सुनाएको छन्, पटक पटक लिएर हिँडेको छस् अरे त्यसलाई।
होइन, यो नहुने नहुने कुरा हजुरलाई कसले सुनाउँछ? त्यो फुलकुमारी भन्ने मेरो कोही पनि होइन। एउटा फुलकुमारी भन्ने मेरो साथी मात्रै हो। त्यसको पछाडि म लाग्यो होइन कि मेरो पछाडि चाहिँ त्यो लाग्यो हो।
तैँले केही हिँड्स नदिएछन् त्यो केटी पछि आउँछ, अझै मलाई ढाँट्छस्।
होइन, यो बुढालाई आज भूत लागेको रहेछ। हट।
होइन केटी हो, आज एउटा कुरा थाहा पायो तिमीहरूले?
के कुरा हो भन न।
के हुनु नि, सुमन दाई र सोनिका त त्यहाँ बजारमा कति दिन एक हप्ता जति बसेर आउनुभयो अरे, गाउँतिरै आउँदैन हुन्छ। बिहान एउटा हाम्रो गाउँको बेनबको केटाले भन्दै थियो नि मलाई।
ए बल्ल थाहा पायो, त्यो सुमन कस्तो खालको मान्छे रहेछ भने त। यस्तो पो रहेछ केटी घुमाउँदै नि, आफ्नो स्वास्नी चाहिँ घर कति मजाले आफ्नो व्यवहार भनेर धानेर बसेको छ, लास्टमा आफू गतिलो छैन रहेछ र त स्वास्नीलाई गतिलो नदेख्ने रहेछ। त्यो सोनिके पनि खत्तमै खालको केटी हो नि, तपाईँलाई थाहा छैन र भाउजू?
हे तेरिका, यो केटीहरू बुझ्दै नबुझे अरूको बारेमा कुरा गर्छन् है। खासमा कुरा के हो भन्दाखेरि सोहन बाबु चाहिँ विदेश जान लाग्नु भएको रहेछ, अनि त्यो सोनिकाको चाहिँ काठमाडौँमा चिनेको मेन पावर रहेछ उसकै दाइ, त्यही भएर सुमनलाई उहाँ बुझ्नको लागि साथी मात्रै गएको हो के, कुरै नबुझे है कुरा काट्छ यिनीहरू।
अनि भाउजू त्यो सुमनेले त्यो मेन पावरको नम्बर त्यो सोनिकेसँग लिएर एक्लै पनि त जान सक्थ्यो नि, त्यही दुईजना नारेर कुम जोडेर हिँड्नु पर्थ्यो र। फेरि त्यो सोनिके नि कस्ती घरमा त्यति राम्री भाउजू हुँदा हुँदा त्यो अरूको पहिला बिगारेर किन नारेर गएको होला, त्यो पनि सहर लिएर, होइन त?
हो नि, खै के हो आजभोलि दाईले पनि त्यस्तै, सोनिका पनि त्यस्तै, सँगै हिँड्नु पर्ने आवश्यकतै थिएन।
त्यही त अस्ति भर्खर स्वास्नीले छोडी भनेर गुवा गुवा रुँदै थियो त्यो सुमने, अहिले त राम्री केटी पाएपछि नारेर हिँड्न त मजै आउँदो रहेछ त, आफ्नो स्वास्नीलाई नराम्रो बोलेर, होइन र?
ल तिमीहरूको कुरा सक्यो होइन केटी हो, अब म बोलुँ। वास्तविकता के हो भनेर अरूको बारेमा नबुझी तिमीहरू यतिकै कुरा काट्छौ। खासमा कुरा के हो भन्दाखेरि सोनिका सहर जानुभन्दा अगाडि मसँग राम्रोसँग सबै कुरा गरेर गएकी थिइन्। उसको बारेमा तिमीहरूले नराम्रो कुरा केही पनि नगर, ऊ त्यस्तो खालको केटी नै होइन, ऊ एकदम राम्रो घरको केटी हो र उनीहरूको सम्बन्ध पनि पवित्र दाजुबहिनीको सम्बन्ध हो, त्यस्तो अन्यथा नसोच तिमीहरूले।
थाहा छ हामीलाई, थाहा छ। तपाईँ पो घरबाट बाहिर निस्किनुहुन्न, थाहा हुँदैन त। हामीलाई सबै थाहा छ सोनिका कस्ती छ भनेर।
त्यो पनि कहाँ गतिली हो र, नक्कल पार्दै हिँड्छे। 2-4 वर्ष के सहर बसेर पढ्थे, अनि अब के गर्नु, अर्काको पोइ कसैको छोरा राम्रो गतिलो देखि भने पछि पछि लाएर हिँड्छे। अहिले गाउँमा आएर यस्तो उस्तो भनेर फुर्ती हाँकेर लभ गर्नेको कुरा गर्छे, त्यो पनि कुन सा ढङ्गै केटी हो र।
तिमीहरूलाई अरूको कुरा नकाटी खाएको पनि पच्दैन कि क्या हो? आइमे भएर त आइमेको बेहोरा गर्नु नि, अरूको कुरा काटेछ चाहिने नचाहिने, राम्रोलाई त राम्रो भन्नु नि।
थाहा छ भाउजू, थाहा छ हामीलाई पनि, को कस्तो भन्ने कुरा हामीले पनि छुट्याउन सकिन्छ। त्यो सुमनेले त्यो केटीसँग लागेको भएर त आफ्नो स्वास्नीलाई जहिले पनि टोकस्या टोकस्या गर्ने, कहिले पिट्ने, कहिले चुट्ने, कहिले फल्नासँग लाग्यो ढिस्कासँग लाग्यो भनेर शङ्का गर्ने गरेर बसेर रहेछ। त्यो पनि कहाँ गतिलो हो र? केटीसँग लागेको भएर त आफ्नो स्वास्नीलाई दिनरात टोकस्ने रहेछ त नि, होइन त?
यो केटीहरूलाई त जति सम्झाए पनि सम्झिने खाले त होइन रहेछ। तिमीहरू अरूको कुरा काटेर अगाउने भयो होइन? गएँ म त, यिनीहरूलाई जति सम्झाए नि हुँदैन त।
बस्यो कि भाउजू कस्तो हो?
बस न लक्ष्मी, जा जा, तेरो पनि अहिले सासूले फेरि कुट्न बेर छ होइन, काम गर्नु
होइन, उहाँको सासू त जाति हुनुहुन्छ।
जाति।
हेर काजल, तिमीले मलाई खालि काम गर्दैन हल्लिएर मात्र हिँड्छ भन्थ्यौ नि, अब त मैले काम पनि पाइसकेँ।
हो र? अनि कस्तो काम पायौ त?
कस्तो काम पाउनु भन्नु नि, अब मजाले घुम्ने कुर्सीमा बस्ने हो, केटाहरूलाई काम लाउने हो, खाने हो नि।
मैले जस्तो पाएँ त्यस्तो काम गर्छु होला र?
ओहो, त्यस्तो काम कसरी पायौ नि?
अब कसरी पायो रे? अब कसरी पाउनु नि? अब मेरो योग्यता हेरेर पाएँ नि। अब मेरो योग्यता कति छ भन्ने कुरो तिमीलाई थाहै रहेनछ।
तिम्रो योग्यता कति छ भन्ने त राम्रोसँग थाहा छ नि।
अब त्यो त तिमीलाई थाहा हुनै पर्यो नि। अब म पनि कहाँ सानोतिनो मान्छे हो त भने।
अब त जागिर कहिलेबाट लाग्छौ नि? यहाँ त कुरा धेरै काम थोरै गर्छन्।
म काम धेरै कुरा थोरै हुने अफिसमा काम गर्दैछु के। फेरि यो खुसीको कुरा तिमीलाई सुनाउनु परेन, त्यही भएर हतार हतार गरेर आएको नि। अब कामको कुरा गर्छौ तिमी, आजैबाट मलाई काममा जोइन हो भनेको थिएँ। अब यस्तो कुरा खुसीको कुरा तिमीलाई नसुनाइकन म पहिल्यै काम गर्न जानु त भएन, त्यही भएर पहिला तिमीलाई सुनाऊ कि भनेर आएको नि।
तिमीले मलाई कति माया गर्छौ है।
गर्छु नि, अनि माया नगर्ने भए म यहाँसम्म धाइ धाइ आउँथेँ होला त।
हाम्रो माया सधैँभरि यस्तै रहिरहोस् है।
हेत लाटी, यस्तो कुरा गर्छन् त? तिम्रो हाम्रो माया त सधैँभरि होइन, अजर र अमर हुनुपर्छ। ल हिँड, भोक पनि लाग्यो होला, अब हामी खाजा खान जाउँ।
यो बाटो लड्ने जस्तै छ
बर्खा बाटो यस्तै हो बाबु।
गाउँघरको उकालो ओह्रालोले पनि हैरान पारे। हेर त दिपा, यो सोनिका कहाँबाट आएकी होली?
कता गएर आएको सोनिका?
ओ पक्का सोनिका, तँसँग एउटा कुरा गर्नु छ कि राम्रोसँग। होइन, तेरो त गाउँभरि हल्ला सुनिन्छ, के गरिस् हौ तैँले सहरमा?
के गरेछु रे मैले? के गरेर?
होइन के रे भन्छस् त तैँले त, भन्दै त दिपा यसले के गरिस् सहरमा बसेर?
के गर्नु नि, त्यो सुमनेलाई विदेश पठाउँछु भनेर सरसँगै नारेर गएको हो कि होइन? अनि थोरै हो, एक दुई दिन बसे त हुन्थ्यो, एक हप्ता बसेर आयो अरे। अनि तेरो हल्ला नचलेर कसको हल्ला चल्छ त नानी?
के रे तिमीहरू वास्तविक कुरा नबुझिकन नबोल न। सुमन दाइ र म दाजु बहिनी हो।
के रे दाजु बहिनीको सम्बन्ध अरे? हेर त दिपा यसले के भन्छ बरा, यस्तो कुरा सुनेर नि अचम्मै लाग्छ।
काको कुरा के हो? वास्तविक कुरा नबुझिकन यस्तो वाहियात कुरा बोल्निस् यस्तो, त्यही भएर म गाउँ नबसेको।
हो, गाउँभरि बेइज्जत गर्दै हिँड्दै गर्छ, अझ घमण्डी गरेर ठुल्ठुलो कुरा गर्छ। जमिन दिपा हामी पनि
अर्को पुल बिगार्दै हिँड्छ है।
ढाउनै केटी त आएर जहिले पनि पर्छ।
यो देशमा राम्रो समाचार नि कहिले सुन्न पाइएन। कहिले मान्छे काटो भनेका छन्, कहिले के भयो गाडी पल्टो भनेका छन्, कहिले के भयो भनेका छ। गद्यो समाचार भन्न कहिल्यै सुन्न पाइन्न यो कारणले। आज पनि एकजनालाई चारजना मिलेर मान्छे मार्यो भनेर खबर आएको छ। एकजना फेरि चारजना मिल्न पर्ने, फेरि खुकुरी चाहिने, के घटना हो यो? यो खुकुरी कति गरेर आएको? अलिक खानेकुरा दिएन अलिकति।
हो साउबा नमस्ते।
नमस्ते नमस्ते, के पैसा बुझाउनु ल्याऊ?
के को पैसा बुझाउन ल्याउँथे र साउबा?
पैसा बुझाउनु नआएको के खान आएको त यहाँ?
अब के खान आउँथे र साउबा? साउबाको ठाउँमा त्यही ऋणै माग्न त आउने हो नि, पहिलाको पनि दिन सकेको छैन, अलिकति थप दिनुहुन्थ्यो कि भनेर साउबा।
पहिलेकै लगभग 3-4 वर्ष भइसक्यो, पहिलेको त्यो कहाँ छ कहाँ छ, अझ थप्न आउने। एउटा मैले शर्त राखेको थिएँ, त्यति शर्त मानेको अहिले यो हालत हो नि त। पैसै पैसा सुत्यो भने पनि पुग्थ्यो, पैसै पैसा सुत्न नि पुग्थ्यो तिमीलाई। एउटा शर्त भनेको त्यही पनि मानिनौ, अब ऋणमा चाहिँ ऋण थप्छु मैले, कहीँ काम नपाएर। अरू कुरो होइन, मेरो अगाडि तिमीले थुतुरु पनि नदेखाऊ, खुर्क गयो हुन्छ। अहिले पहिलो पैसा नतिरेछन्, थप पैसाको कुरै नगर मसँग, गइहाल त तिमी, देख्न पनि चाहन्न मैले।
यस्तो कुरा नगर्नु न साउबा, धेरै आपतै परेर आएको।
मसँग त्यस्ता बिन्ती बिच्चन कुरा न, तिमी खुरुक्क गइहाल। मैले पहिले भन्दा मानिदेऊ, मलाई त्यो बेला के के समस्या थियो, त्यो समस्याले त मैले नि एउटा शर्त राखेको थिएँ, मेरो शर्त मानिदेऊ, अहिले खुरुक्क गयो हुन्छ, जाऊ।
त्यस्तो नभन्नु न साउबा, म छिट्टै तपाईँको ऋण बुझाउँछु, एकचोटिलाई मलाई दिनुहोस् न।
म 1 2 3 मबाट अहिलेलाई काम चल्दै चल्दैन, त्यो पुरानो पैसा नआएछन्, तिमी गइहाल अहिले, तिम्रो थुतुरु देख्न मलाई मन छैन।
के को साउबा? मैले भनेको सुन्दिनौ? खुर्क गइहाल कि मान्छे लाएर गलत आउनु पर्यो। गइहाल तिमी, गइहाल क्या, तिम्रो थुतुन देख्ने मन छैन, न त मान्छे लाएर लखेट्छु म।
छिट्टै बुझाउँछु।